नमस्ते सेवारो, यहाँहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अहिले भने फेरि फरक तरिकाको नयाँ भिडियो यहाँहरू समक्ष पेश गरेको छु र यहाँहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेको विशेष टपिक भनेको मिसन लिम्बू बचाउ अभियानमा संलग्न भएको फाक्सुवा लिम्बुटार टोल विकास समितिबाट उहाँहरूले सहयोग रकम जुटाएर आउनुभएको छ। यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र आजको विशेष कुरा चाहिँ उहाँहरूले आफ्नो टोल संस्थाबाट भएको टोलमा भएको छरछिमेक पैसा रकम जम्मा गरेर मेरो सामु यहाँहरूले ल्याउनु भएको छ। एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी समाजमा हुने जो कोही पनि दुखी पीडितहरूको लागि थोपा थोपा मिलेर सागर बनाऊ है भने झैँ गरेर यहाँहरू लाग्नुभयो भने कुनै पनि मानिसहरूमा हुने घटनाबाट बचाउन हामीले सकिन्छ भन्न चाहन्छु। र अबको एकदमै खुसी मान्छु र तपाईँले जुन आफ्नो छिमेकीलाई सहयोग गर्नुभएको छ होइन, जुन सहयोगको लागि म एकदमै धन्यवादको साथ भन्न चाहन्छु। र तपाईँ के भन्न चाहनुहुन्छ बिरामीलाई?
धन्यवाद जनम लिम्बूज्यू। हामी चाँडोभन्दा चाँडो हाम्रो बिरामी मिसन लिम्बूज्यूको स्वास्थ्य शीघ्र लाभको कामना गर्दछौँ र आज हामीले जुन चाहिँ यसरी बिरामी अवस्थामा विदेशमा जाँदाखेरिको पीडा र उहाँको एउटा चाहिँ अलिक शारीरिक रूपमा देख्दाखेरि हामी यहाँनिर हामी गाउँको बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति पीडाको मनमा एकदम महसुस भइरहेछ। त्यति मात्र होइन, उहाँको स्वास्थ्य शीघ्र लाभको कामनाका लागि हामीले चाहिँ टोल विकास संस्थाले कसरी हुन्छ कति हुन्छ त्यसको लागि जुटेका छौँ र ठाउँ ठाउँबाट हाम्रा चाहिँ जनम लिम्बूज्यूबाट जुटेका कुराहरूलाई हामी यथाशीघ्र पनि हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ यहाँ मिडिया मार्फत पुगोस् भन्ने हामी कामना गर्दछौँ र हाम्रो चाहिँ यहाँको चाहिँ कोही पनि त्यसरी पीडामा छटपटाइ नरहनु परोस् भन्ने कामनाका साथ म यहाँ यो कुरा गर्न चाहन्छु। यसो हुँदाखेरि म जनम लिम्बूज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
र हाम्रो फाक्चो टोल विकास समितिको अध्यक्ष मेरो आदरणीय दाई पदम दाईले पनि बिरामीको लागि सरसहयोगको बारेमा भनिसक्नु भएको छ। र टोल विकास समितिको उपाध्यक्ष कोष अध्यक्ष दिदी हुनुहुन्छ, उहाँले पनि केही भन्नुहुन्छ, केही कुरा राखिदिनु होला है।
नमस्कार। अब यो हामीले चाहिँ सहयोग गरेको यो पैसा अब उहाँ बिरामीलाई पठाउने, अब हामीले चाहिँ यहाँबाट जाँदा एकदम राम्रो देखेको थियो, त्यस्तै देख्न पाइयोस्। हामीले यहाँबाट जाँदा जस्ताको तस्तै आएको देख्न पाइयोस् र हामी गएर भेट्न पनि पाइयोस्। अब हामीले
ल, एकदमै खुसी लाग्यो उहाँहरूले भनिसक्नु भएको छ होइन, किनभने आफ्नो छरछिमेकमा भएको दुःखलाई आफ्नै सम्झेर सरसहयोग गर्नु भनेको एउटा जिउँदो भगवान र जिउँदो भगवान मान्नुपर्छ उहाँहरूलाई। एउटा देखिने भगवान र नदेखिने भगवान हुन्छ होइन, त्यो हामीले फरक छुट्याउनु पर्ने हुन्छ। र नगद रकम उहाँहरूले 9200 उठाएर ल्याउनु भएको छ होइन त?
हो 9200 रुपियाँ छ हामीसँग, अरू पनि उठ्न बाँकी छ, फेरि भोलि पर्सि पनि पठाउँछौँ हामी।
हजुर, 9200 हामीले ल्याएका छौँ।
फेरि हामी अलिअलि उठ्न छ, पठाउँछौँ।
अब अरू पनि उठ्न सक्ने छ।
आजलाई यति नै छ।
योभन्दा अगाडि मेरो समाजसेवी भतिज हुनुहुन्छ सुजन चामलिङको खातामा मैले 1,27,550 रुपियाँ पठाइदिएको छु र उहाँले बिरामी समक्ष पुर्याइ पनि सक्नुभएको छ। र अहिले फेरि तत्कालको अवस्थामा जम्मा 40,000 जति मेरो खातामा पनि जम्मा भएको छ। उहाँहरूले दिनुभएको 9200 जोडिन्छ, प्लस सबै एक रुपियाँ पनि यताउता नगरिकन लिस्टहरू पनि म पोस्ट गर्नेछु भन्दै यहाँहरूले जुन पदमबहादुर दाई र दिदीले ल्याउनु भएको सहयोग मेरो हातमा लिन चाहन्छु है त।
कृष्णकुमारी पन्थ, कृष्णकुमारी पन्थबाट।
यो सहयोग भनेको एउटा